यो देवी भागवतको दोस्रो अध्यायमा गायत्री मन्त्र कसरी जप गर्ने विधि र वर्ण विन्यास गर्ने विधि, गायत्री मन्त्रको विन्यास गरिन्छ, करन्यास न्यासहरूको विषयमा पनि वर्णन गरिएको छ। र कवच धारण गर्ने, गायत्री कवच धारण गर्दाखेरि सम्पूर्ण पापहरू नाश हुन्छ। र गायत्री मन्त्र सुन्दाखेरि विधिवत रूपमा विधिपूर्वक श्रोत्रिय ब्रह्मनिष्ठ गुरुको मुखबाट गायत्री मन्त्र धारण गर्ने विधि छ। जो पाए त्यहीबाट पनि गायत्री मन्त्र दीक्षा लिनु हुँदैन भनिएको छ। किनभने मन्त्र भनेको मननात्रायति इति मन्त्र, जुन मन्त्रले मनन गर्दा तार्दछ त्यही मन्त्र हो। त्यही भएर गायत्री मन्त्र लिँदाखेरि जो गुरु हुनुहुन्छ श्रोत्रिय ब्रह्मनिष्ठ आचार्य गुरुका मुखबाट हामीले दीक्षा लिनुपर्छ। र गायत्री मन्त्रको जसले धारण गर्दछ, दीक्षा धारण गर्दछ भने त्यसको कहिले पनि अल्पायुमा मृत्यु हुँदैन, मृत्यु टर्दछ, ब्रह्म तेज प्राप्त गर्दछ, विभिन्न प्रकारका रोगहरू नष्ट हुन्छ, विभिन्न प्रकारका दुःख कष्ट सङ्कष्ट नाश हुन्छ, विघ्न नाश हुन्छ भनेर यहाँ वर्णन गरिएको छ। यो देवी भागवतमा हेर्नुहोस्, अति महत्त्वपूर्ण यो चारौँ अध्यायमा गायत्री हृदय पनि छ। हजुरहरूले हेर्न सक्नुहुन्छ। गायत्री यो देवी भागवत ग्रन्थ घरमा छ भने यो गायत्री हृदय चाहिँ सम्पूर्ण चार वेद 18 पुराणको सार छ। गायत्री हृदय अति पावन छ। जसले गायत्री हृदय पाठ गर्छ भने त्यसले उत्तम गति प्राप्त गर्दछ। गायत्री हृदयलाई जप गर्ने विधान पनि रहेको छ। त्यसले भूतदोष, ग्रहदोष, विभिन्न प्रकारका दोषहरूलाई पनि नाश गर्दछ यो गायत्री हृदय पाठ गर्नाले भनिएको छ। अति दिव्य पावन यो गायत्री हृदय रहेको छ। र गायत्री स्तोत्र पनि छ यो पञ्चम अध्यायमा। यस स्तोत्रलाई पनि विधिपूर्वक पाठ गर्नु। यस पाठ गर्नाले धर्म, अर्थ, काम, मोक्ष, चतुर्विध पुरुषार्थ।